Happy new year. Danger बिग्रिएको छ यहाँनिर, हेर्नु न। आम्मा खस्यो भने तल यहाँ फुकिन्छ। कति बच्ने धुलो खुवाऊ, कति बचेको धुलो खुवाउनु। पड्कायो पड्कायो पड्कायो, हिँड्नु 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 हिँड्नु, कति धुलो खाने मान्छे त वाइल्ड छ त यार।
कालो मान्छेको मन कालै हुँदो रहेछ।
So hello and namaste everyone, welcome back to the new video. Hope you guys all are fine. म पनि एकदमै सन्चै आरामै छु। सो गाइज, आज तपाईहरुलाई फर्स्ट अफ अल भन्नुपर्दाखेरि ह्याप्पी न्यू इयर 2082 सालको शुभ उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। त्यसै गरी आज हाम्रो रौतामाईमा चाहिँ रौता मन्दिरमा चाहिँ मेला लाग्छ। त्यसै गरी अब त्यहाँ चाहिँ आज हामी जान्छौँ। त्यो प्लेस चाहिँ कहाँ हो भन्दाखेरि साथीहरू म यहाँबाट देखाइदिन्छु, दामी देखिन्छ यहाँबाट। ऊ त्यो चुचुरो बादलको मुनिको चुचुरोमा लाग्छ अनि यहाँबाट हामी जानुपर्ने हुन्छ। मेरो बाइक रेडी छ त्यहाँनिर। अनि त्यहाँबाट दाईहरू आउनुहुँदैछ गाउँबाट। मेरो दिमाग कस्तो छ के, मैले फुटसल खेलेँ अनि सुज यहाँ राखेँ, सक्स यो झ्याल खोलेको थिएँ र यहाँ सुकाइदिएको थिएँ सक्स, झ्याल लगाएको, झ्याल चाहिँ लाग्यो तर सक्स चाहिँ त्यहीँ झुन्डिरहेको छ कि। त्यही नै गाइस, हात साथ धुन्छु अनि चडक्क पर्छु, त्यसपछिबाट जान्छौँ हामी। आज रमाइलो गर्छौँ दाईहरूसँग बाजेहरूसँग, आज रमाइलो हुनेवाला छ आजको दिन। मेरो 3 गते इक्जामसम्म 1 गतेसम्म चिल्न डुलिरहेको छु गाइस। त्यही नै हो, हल्का भिडियो पनि बनाउनु पर्यो, जिन्दगीमा मरिलानु के छ र रमाइलो पनि गर्नु पर्यो भनेर क्या। हात धुने तरिका पनि सिक्नु है फेरि तपाईँहरू, हात धुने तरिका पनि सिक्नु है गाइस। पैसा कमाउनु कहिलेदेखि आउनु म भन्?
आजदेखि सुरु गर न।
1 गतेदेखि?
होइन, आजदेखि के, आज होइन 1 गते।
त्यही त, मान्छे होइन भएको दिन चाहिँ बोला न मलाई, म आउँछु कि पैसा कमाउनु।
अनि तिमी त अस्ति कपाल काटेर पनि गयो 100 रुपियाँ लिएर, 120 रुपियाँ।
120 रुपियाँ लगेँ। अँ
मलाई त्यो बुझेले भनिरहेको थियो, भन्थ्यो त्यो सुनन्दा आइरहेको थियो भनेको
के भन्दै थियो? अँ कपाल काटो अनि पैसा लगाऊ भन,
कपाल काटेको पुरै गफ सफ दियो, मसाज ससाज गरिदियो, लिएर गयो पैसा। मैले
बुढोलाई खुसी बनायो भन। Hello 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 hello. अनि किन बाइक ल्याउनु भएको त फेरि? बाइक किन ल्याउनु भएको त? कहाँ राख्ने? Hello, welcome back to my new vlog.
Thank you so much. नयाँ वर्षको ह्याप्पी बर्थडे।
हेलो बाजे, हाम्रो बाजे कोरियाबाट आउनु भइसकेको छ फाइनली। बाजे डेन्जर हेलमेट त ल्याउनु भएछ त यार, अनि यार डेन्जर भयो त हेलमेट यार। हामी जाऊँ, वहीँ जाउँ, वहीँ हुनुहुन्छ, त्यहीँ बोलाउँ, बोक्सीमै हुनुहुन्छ।
मारेको छ नि होइन? त्यो अरुण भाइ कहाँ भाइ?
हेलो हेलो,
हेलो मेरो भाइ, के छ?
Welcome मेरो भ्लगमा। hello ब्रो, शुभकामना, happy new year.
Thank you, नयाँ वर्ष शुभकामना पनि है। Happy same to you.
ल जाउँ,
मेरो भाइ हो।
तिनवटा बुलेटमा जाने। चल है, चलौँ माथि शीतलमा गएर बसौँ उकालोमा।
भाइ पर्ने कुन भाइ पर्ने?
यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय।
खोइ त तिमी खालि खोइ बनाऊ भनेको।
ल बुलेटवालाहरू चाहिँ आउँदैन, आएको छैन होइन, हामी मात्रै हो बुलेटवालाहरू चाहिँ अगाडि गइसक्यो क्यार।
यही
यिनीहरू यो दुईवटा क्लासिक छ, एउटा रिबन मजाले आइरहेछ चिल बारामा।
यो त
कहाँ यार, यसको पनि तात्तेकै छैन, त्यसको छेउमा त यस्तो हानेको छ हिट।
कमै तात्दैछ।
त्यही भएर यस्तो भन्छ क्या, त्यही भएर बुलेटको चाहिँ नि बाजे कुदेकोसँग सरकारै हुँदैन अरे के।
यो त आनन्दले कुदाउने हो क्या, धेरैमा 80 नत्र 70।
हजुर, पोखराबाट आउँदा दाइ मैले राम पोखराबाट आउँदा चाहिँ मैले तोपेको बाजे। आम्मामा
मैले त कहीँ कहाँ अस्ति आउँदाखेरि 100 स्पिडमा कुदाएको।
अब यो फाल्टी यसको मेटेरियल नै हेर न, अर्कै छ, त्यसको मेटेरियलै अर्कै छ, अनि कसरी त्यस्तो हुन्छ?
यो रहेछ उस त्यस्तै हो।
तर होइन ब्रेकिङ चाहिँ यसको
भाइ दाँत त ठिक छ नि, ए भाँचिसकेको छ त।
तिनवटा दाम भएको छ।
तिनवटा पाहाड कुदाउनु भयो।
कहिले अस्ति नै भाँचेर फेरेको छैन?
फाइनली we reach डहरको यो होटलमा छौँ हामी अहिले चाहिँ। हामी दुईजना अगाडि अगाडि धुलोबाट बस्न लाउनुहुन्छ टोलीहरू। 10 देखि 15 मिनटसम्म रेस्ट गरेर हामी यहाँबाट जान्छौँ। अब यहाँबाट आधा छ अझै। बाजे कस्तो फिल भइरहेछ?
ए बबाल भइरहेछ नाति यार, के छ नाति?
छेस्याङ गरेर त के हो अहिले, के मालिक के हो? छेस्याङ गरेर त, छेस्याङ गरेर त त्यहाँनिर
त्यहाँनिर
छुयो ढुङ्गा उचिट्यो।
ढुङ्गा
ल ल ल दामी भ्यू छ, दामी,
अहिले त दामी हरियाली भएको रहेछ यता त।
ठिक्क उराट लाग्ने बेला।
ल बसौँ। के छ अन्त
हामी त्योबाट यस्तो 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 घुम्दै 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 छिचल्दै आएको।
गर्मी पनि खासै छैन है यता चाहिँ।
अब 10 मिनट रेस्ट गर्छौँ यहाँनिर, अनि जान्छौँ हामी आनन्दले।
चिसो चिसो हुन्छ होला फेरि।
यहाँ बस्नु।
अब कस्तो फिल भइरहेछ बोस?
एकदम गुड, एकदम गुड, एकदम रमाइलो, एकदम रमाइलो फिल भइरहेछ।
रमाइलो हो बोस? के छ? तपाईँ लास्ट बचेर हिँड्नुहुन्छ है, कति क्या बचेर धुलोमा जान, अब झन् कति बस्ने तपाईँ? धुलो लागिसक्यो निरज सरलाई अलिअलि मेरो पछाडि आएर धुलोले रियाक्सन हान्दैछ अलिअलि।
धुलो ठिकै छ, छैन के धुलो भन्नेलाई
कहाँको नचिनिने भइयो भने त गाह्रो।
उहाँनिर
कस्ता कस्ता धुलोमा हिँड्ने डुबेर
अब छ क्या डेन्जर धुलो।
उसिनेको अन्डा रहेछ, सबै लिएर आएँ भाले।
उसको अनि सदुपयोग फेरि कहाँ गर्ने?
यसको
अब तिम्रो त छँदैछ। अब
बुझ्नुभयो कुरा, यसको सदुपयोग कहाँ गर्नु अरे
म यस्तो कुरा अलिक बुझ्दिनँ नि। गाह्रो छ सिङ्गललाई, गाह्रो छ, गाह्रो।
है? एउटा चक्कु पनि लिएर आउनु ल बहिनी, दिदी के गर्नुहुन्छ? चक्कु ल्याउनु, बस्नु बस्नु।
बहिनी
चियर्स। बाजेर चाहिँ अब हाइफाई परेबाट।
ल
Happy new year.
यस्तो के बुझाउ, कहिले काहीँ यसो साथीभाइ भेट्दाखेरि खाने हो क्या।
त्यही त, त्यो पनि भयो। तर म चाहिँ
मेरो भएको यो
नातिको एउटा मात्रै बाँकी रहेको छैन त्यहाँनिर है।
मैले हाने एउटा।
कालो होइन कालो
अरुण दाइ लास्ट संस्कारी हुन्छ कालो हान्ने।
बिदाई हो नि अब त। तपाईँ यहाँ बिदायो हौ। कालोको सम्झना आयो क्या सबैलाई। के भन्नु यस्तै हो।
यो सब निरज सरले हो।
के हुँदैन के हुँदैन, केही छैन,
दाइ दाइ सुन्नु न, लास्ट कन्ट्रोलै गर्न सकिनँ मैले क्या अहिले।
सुन न हौ।
तपाईँ चाहिँ किन भिडियो अफ गर्नु क्या त्यसो भन्दा भन्दै भन्नु त?
हल्का रमाइलो।
कालो होइन कालो भन्नु। अरुण दाइले भिडियो गरिरहेको मान्छे भिडियो आफै बन्द गर्नु त रहेछ।
कालो आउने बित्तिकै भाइको मिनी ब्लग हो नि त, मिनी ब्लग हो नि त त्यो।
फ्यामिली भ्लग भन्छ क्या मेरो चाहिँ।
सरी यार
फ्यामिली भ्लग हो, फ्यामिली भ्लग। कहाँ राख्ने हो त?
बाजे, मैले विचार गरिरहेको थिएँ कि फेरि दाइले भिडियो गरिरहनु भएको थियो त्योभन्दा अगाडिसम्म कालो आएको दाइले चट्टै काटेर यताउति गर्नु।
फ्यामिली ब्लगमा चाहिँ कालो भन्ने आउनै नहुने त।
कालो भनेको रातो भएको
कपाल कस्तो हुन्छ है?
कसैको त्यसै।
कपालको कलर कस्तो हुन्छ नि त? भाइलाई कालो त निकाल्नु भनेर त।
कुसुर कुइरोले गए पनि गए पनि मायाको धुइरोले बसेर जिस्काउनु पर्दैन। यस गाइज, साथीहरू चाहिँ निस्किसकेको छ, पासतिर पुगिसक्यो साथीहरू। अनि अफरोडमा चाहिँ भिडियो भ्लग गरौँ भनेर हो मैले माउन्ट लगाइसकेको छु। रेडबुल चिसो रेडबुल हानिदिएको क्या क्या घाँटी पक्रिरहेको क्या, आवाज डिस्टर्ब आइरहेको होला, don't mind साथीहरू। तर टोलीहरू डेन्जर बटाइरहेको छ मलाई थाहा छ। बाटो पनि राम्रै छ जे होस्, यतिको त राम्रै हो साथीहरू, बर्खामा डेन्जर हुन्छ के।
डेन्जर बिग्रिरहेको छ यहाँनिर, हेर्नु न। आम्मा खस्यो भने तल यहाँ ठोकिन्छ, त्यही भएर भित्ताबाट हिँड्नुपर्छ। बुलेटमा मैले फर्स्ट टाइम हो यो मेरो अफरोडिङ, बुलेटमा अफरोडिङ फर्स्ट टाइम हो। तर भने अरू बाइकमा चाहिँ मेरो त्यतिमा निकै आइरहेको छैन, त्यही भएर मलाई त्यति साह्रो गाह्रो लाग्दैन। तर बाटो पनि बनाइदिएको रहेछ, त्यतिर डोजर लाएर खनिदिएको रहेछ, त्यति साह्रो गाह्रो त छैन। अस्ति त डेन्जर धुलो थियो नि गाइस, फेरि डेन्जर डेन्जर। क्यामेराको एङ्गल जस्तो भयो भने मिलाएर हेर्नु ल, त्यति रिक्वेस्ट गर्न चाहन्छु म। फाइनली यहाँ आएर भेटियो टोलीहरूलाई। एकजना त्यहाँ हुनुहुन्छ, एकजना चाहिँ निकै अगाडि गइसक्नु भयो। सबैभन्दा बस्ने टोली चाहिँ उयो अरुण दाई सबैभन्दा बस्न खोजिरहेछन्। धुलो उठ्छ भनेर बचेको बचेकै बचेको बचेकै। मैले सेफ्टी लगाइरहेको छु नि त, मलाई चाहिँ त्यस्तो केही वा बालै छैन क्या। कति बच्ने धुलो खुवाउ, कति बचेको धुलो खुवाउनु, के साह्रो बच्नु हो हौ? यो धुलो खुवाउनेलाई अगाडिकोलाई धुलो खुवाएकै भएन। यस्तो रोडमा गाडीहरू आएको छन्, साला वाइल्डै। ल लाटिना पनि चढाइरहेको छ उकालो नजिक। अगाडि हाम्रो दाइहरू पर्खिरहनेको, अगाडि हाम्रो दाइहरू चाहिँ बसिरहनु भएको छ उहाँनिर, उहाँ ऊ। अब यहाँ बस्ने के गर्ने? मायालुको गाउँ हेर्दै हो के हो? मायालुको गाउँ, let's go. मायालु भुपो बनाए कता अरे गाउँ?
अफिस देखायो क्या।
जाउँ जाउँ जाउँ। मेरोलाई चाहिँ पुरा धुलो खुवाउने हो क्या। मलाई चाहिँ बाल छैन होइन, म पछाडि हिँड्छु किनकि मैले अर्को पनि कपडा बोकेर आएको छु झोलामा। यस्तो धुलो त यस्तो उठ्छ नि धुलो त, आम्मा धुलोको कुरै नगर्नु साथीले। रोयल चलाएर तर धुलो नखाने कुरा हुन्छ यार। रोयल चलाएपछि त धुलो खानु पऱ्यो नि, धुलो लाउनु पऱ्यो नि। रुदेल दाइ र मेरो मिसन छ, अरू दाइलाई धुलो खुवाउने। गाडी पछाडि गर्दा पड्कायो पड्कायो पड्कायो, हिँड्नु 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 हिँड्नु, कति धुलो खाने। होस राइडर हो मा कसम, अन्डर रेटेड राइडर। कसम 350को पावर निकाल निकाल कडो कसम। गर्लफ्रेन्ड छैन हाम्रो, नत्र गर्लफ्रेन्ड लिएर यस्तो आउँथ्यो बुलेट पड्काएर। सिङ्गल थियो कसम सिङ्गल। त्यो भने चाहिँ लडिन्छु लड्नु चाहिँ तपाईँले गाडीमा बताउँछु भनेको लास्ट छ। रोयल यस्तो रन्काइन्छ भाइ। गौतमाई फाइनली हामी we reach गौतमाई। अब तपाईँहरूलाई देखाउँछु क्यामेराको एङ्गल कस्तो भइरहेछ आजको। टट्टै टट्टै आज भयो भने दुईजनालाई गर्लफ्रेन्ड लिएर जाने हो, दुईजनाको लिएर जाने हो। बाइक त यहाँ स्टार्टिङदेखि त बाइक के बाइक जाम जाम माथि नै जाम, माथि नै जाम, माथि नै लाग्दैन, माथि नै। स्टार्टिङदेखि बाइक हेर्नु न यार, छ यार आज मेला व्यापकै छ कसम भनेको न। एउटा business, this is called business guys. दाइले अगाडि उठाउनु दिनु पऱ्यो। तिनवटा रोयल एकै ठाउँ एकचोटि लग्नु पर्थ्यो भन्ने सोचिरहेको थिएँ मैले, दाइ आउनु भएन कि। अरुण दाइ लास्ट ढिलोदेखि बसिरहेको छ कि। कसको कसको गर्लफ्रेन्ड रिभिल हुने भयो यार आज यार भ्लगमा। धुलो छ, धुलो छ। ल फाइनली we reach. जाऊँ न घुमाउँ न एकचोटि, हिँड्नु न अगाडिसम्म पुगेर आउँ। मेला त लाग्यो यार, कति वर्षपछि आइरहेको छु यार म यो मेला।
मलाई पनि थाहा छैन कति वर्ष भयो, धेरै भइसक्यो मेलाको भ्लग नगरेको पनि। मेलै मेरो आएको छैन म मेलै हेर। आम्मा के हो यार यो मान्छे यार। आम्मा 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 के हो यो? Singing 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 dancing program हो के हो? यहाँ भलिबलको गेम हुन लागिरहेको रहेछ। यस्तो छ कि मान्छे, आम्मा यार के हो यार यो मान्छे। मान्छे त वाइल्ड छ त यार। बाजे मान्छे त वाइल्ड छ है।
पहिले पहिले हुँदैन थियो,
यति धेरै हुँदैन थियो, यति धेरै हुन्छ जस्तो मलाई लागेको पनि थिएन।
यो के भन्छ हेलमेटहरू यहीँ राख्यो भने त हराउँदैन होला है।
हराउँछ, यहाँ राख्नु हुँदैन।
पहिले आइरहेको थियो होइन तिमी त, पहिले आउँथ्यौ होइन र?
हजुर एकचोटि आएको थिएँ म कति धेरै वर्ष अगाडि, तर मलाई यति साह्रो त्यो लकडाउनको बेला लागेन कि। अरुण दाइ कहाँ हरायो? यहाँ त अब भलिबल खेल्छ, यहाँ डेन्जर गेम हुन्छ यहाँ। धुलो चाहिँ है अरुण दाइलाई खुवाउनु मन थियो, हिँड हिँड भन्छ क्या
अरू भाइ आइपुग्दैन जस्तो लाग्यो।
मान्छे त कति छ यार
मैले माने यार सोफामै बसे जस्तो यार।
है।
सिट पनि भाइ यो सिटले त नि जति पनि कुदिन्छ, जति पनि केही नै भएको छैन त नि।
रिबनको रिभ्यू हो यो, कुदिन्छ कम्फर्ट त। बाजे कति बिजोग भइरहेको छ पछाडि, उचाल्दै पछाड्दै गरिरहेको थियो बाजेलाई, होइन बाजे?
उछाल्दै पछाडि त बङ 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 बङ।
बाजेको
फाइनली हामी आइसकेको छौँ मेलामा।
के हेलमेट यहीँ राख्ने हो नि? हराउँछ
राख्दैन, हराउँदैन।
लक छ के यहाँ बाइक यहाँ राख्ने होइन, अनि बाइक उता राख्नुपर्छ।
यहीँ राख्नु न।
यहाँ राख, भलिबल लाग्छ कि उता त डर हान्छ भलिबल, मान्छे भरे खेल्छ क्या। उफ आइसकेको छ माने टोलीहरू। आजको त हामी राजै हो नि, अझै 4-5वटा बुलेट लिएर आउनु पर्थ्यो। सहयोग त देखो भाइ कि धुलो के गर्नु, धुलो खुवाउँ भनेको लास्ट चलाएको यार तपाईँ यार, बहुत धुलो खुवाउनु चाहिँ मन थियो।
बुलेट ग्याङ हो हामी यहाँ।
बुलेट ग्याङ हो तर यहाँ बुलेट राख्नु हुँदैन।
किन
यहाँ भलिबल खेल्छ कि। फाइनल साथीहरू हामी आइसकेको छौँ। क्यामेरा हेर्नु धुलो यार, के भयो?
दामी ग्लास फुटाइदिन्छ त बल्ल यहाँ।
फुटाउँछ, यहाँ राख्नु हुँदैन, उता राख्नु लगेर राख्नुपर्छ। एकछिन अब हामी बाइक पार गर्छौँ, त्यसपछि हामी मेला एक राउन्ड घुम्छौँ अनि जान्छौँ घर। आज धेरै बेर मेलामा नबस्ने कि बस्ने भए चाहिँ मेलामा
मेलामा धेरै नबस्नु।
कि कोकु लग्ने एकजना
नातिनी चाहिँ एउटा लानुपर्छ, नातिनी चाहिँ
भाउजू लग्ने एउटा तपाईँको लागि के? हामी चाहिँ अब ब्याग राख्न हिँडेको।
त्यही यहाँ टन्नै हुनु पर्यो।
यहाँनिर पुलिसको प्रहरी बिट छ क्या। आज हामी सब नम्बरीहरू छौँ नि त, नम्बरीहरूसँग हिँडेपछि फाइदा। दुईवटा ब्याग थियो, हेलमेटहरू।
ए गुनगुनाउँछ हौ हाम्रो नाति।
के अरे बाजे नगुनगुनाउनु
हाम्रो शङ्खरेमा दाइले जोखना हाने जस्तो तरिकाले।
गाह्रो। ब्याग राखेर निस्किन्छौँ अब हामी। मान्छे त वाइल्डै आएको छ नि यार आज, सास बढायो त। बाजे खै त बाजे रेड बुल नखाए पनि यत्रो जोस।
कडा नाति।
एकछिन बसौँ हौ, कहाँ बसौँ?
यतापट्टि पनि राउन्डिङ लाउनु
पारेन अझ पक्रेर।
के यस्तै भयो त?
त्यो अहिले होइन होला, अहिले हो त।
हो
अब यो खतरा, यो धेरै महँगो हो नि त यो। एकछिन चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। म त गलेँ त यार, बसौँ एकछिन, सास फेरौँ न मजाले।
ए भाइ
मेरो त छैन त, म सकिसकेको छु।
A few moments later.
अब हामी झरेको तलतिर, के गर्नु, जाडो छ मासतिर, तराईमा कति गर्मी छ है नि।
हो, म त थर्र काम हेर हौ भाइ।
पहिला हो त्यसरी तल्ला गर्नु पर्दाखेरि उसले कसरी
के हो यो हटको आवश्यकता हो?
सुन्तला घटेर अङ्गुर भयो क्या।
कालो कालो केश तिम्रो।
यहाँबाट छिर्नु न,
आयो
व्यस्त नहुनु न, भ्लगमा कैद गर्छु है म फेरि बोलेको सब।
मैले त रात बनाउँछु
फाइनली दाइरामा गुराँस खोज्दा खोज्दै यस्तो ठाउँमा आइसकेको छौ।
कालो मान्छेको मन कालै हुँदो रहेछ।
नसक्नु छ यार आज।
रिरोज दाइले फेरि अर्कै मोटिभेट गर्यो है कालोलाई।
ओ यार कालोलाई त ओ बस ए दाइ त म टिप्दैछु, उहाँ लिएर आउनु है, लड्नु होला।
आँच यहीँ रहेछ यार।
ऊ चढ्यो दाइ, क्या दामी देखिन्छ यार यहाँबाट त दाइ भ्यू, यहाँबाट क्या यतातिर।
कहाँ
लो यार प्लेस त यो हो नि त दाइ, प्लेस त यो हो, तर गिटार त्यो त गिटार पनि लिएर आउनु पर्थ्यो नि त, एकछिन यहाँ बस्नु पर्थ्यो।
यो डाँडामा उयो डाँडा हिँड्नुपर्छ कि त्यो
बुढोहरूले फोन गर्ला नि हामीलाई त्यहाँबाट आएपछि है।
बाइक देखिहाल्छ नि।
ल गाइज हामी जस्तो डेन्जर ठाउँमा छौँ। Bye bye. त्यो केटीहरूलाई जिस्काएको खासमा हामीले। दाइ अनि के भन्न चाहनुहुन्छ त आजको दिन कस्तो रह्यो?
आजको दिन समग्रमा भन्नुपर्दा होइन यस राम्रै रह्यो, नजिकै जस्तो
रमाइलो रह्यो है। बोज्दा यार, या त यो ठाउँमा त म कहिले आएको थिइनँ त यार।
यार। लास्ट यार लड्यो भने त जिन्दगी सकिन्छ यार।
ओब्बै दा यार,
फुल हामी टिप्न सकिन्छ त्यो सक्छ लाग्छ थिएन यार।
खै दाइ त्यहाँ त धेरै मुटु चाहिन्छ, मुटु चाहिन्छ दाइ।
यता पनि त फुल टाढाबाट थिएन, नजिकबाट सानो थिइन्छ यार। फेरि
तपाईँले तर एउटा त ठुलो ल्याउनु भएछ त नि
डाँडा भिडियो त राम्रो आउँछ
दाइ, दामी आउँछ यहाँ त। दाइ यहाँ चाहिँ भिडियो बनाउने हो कि यस्तो गरेर,
फुल ल्याउँदा फुल घुम्ने अनि यहाँ त भाइमाथि कोलाहाल भन्दा यस्तो हो नि त घुम्ने भनेको त
नजाने कहाँ कहाँ शान्त होइन। गीत ल्याउँदा यहाँ गीत बजाउनु पर्थ्यो यार, तपाईँको गीत तर बाहिरमा नभएको गर्लफ्रेन्डलाई सम्झिँदै भावुक हुनुपर्थ्यो दाइ, हो कि भन्नु त? के छ तपाईँको?
होइन यार।
मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यदि सिङ्गल हुनुहुन्छ भने
यार भिड त अनि यो त तल रोडमा मात्रै पुगिन्छ त एकचोटि। दुईवटा फुल चाहिँ दामी रहेछ यार।
हजुर दाइ
उतासँग नजाऊ,
यहाँ निरज दाइले फेरि फिक्स टिप दिन्छ नि त फेरि दाइ, यो फेरि निरज दाइ डेन्जर छ यस्तो कुरामा। त्यति साह्रो भिड पनि छँदा छैन त्यही पनि यार। अनि हाइटदेखि डर लाग्ने छ मेरो रुख। डाँडैमा मेला लागेछ,
हटाउनु हो, राम्रो चाहिँदैन त, लाउने होइन नि त।
कस्तो खालको फोटो खिचाइहरू तपाईँलाई?
एक्सलाई म्यासेज मिसल गर्ने खालको हुनु पर्यो,
एक्सले? अनि तपाईँको यहाँ मैले सूत्रबाट थाहा पाएको छु तपाईँको फाइटिङ चलिरहेको छ दुईवटा एक्सको नि।
भाइरल हुने हो।
आइया
मुस्कान चाहिँ बाबालाई यार।
बबला जोडाको मुस्कान बबलाको
खोपडी मैले निकालिदिनु पर्ने हो त।
खोपडी, के को खोपडी भन्ने कुरा हुन्छ क्या युट्युबमा यहाँनिर?
एक हप्ता पनि भएको छैन, एक हप्ता पनि भएको छैन, यो उकाउनु पर्ने हो त।
क्यामेराको खोपडी झिक्नै पर्ने हुन्छ।
अँ माया लागेको छ यार।
तपाईँको भिडियो लु छिटो
यो खोपडी निकाल्छु।
ल। के छ तिम्रो मनमा, के छ भनिदेऊ न, के छ? जर यार हल्का दाइ मेरो आजभोलि नाक त्यो पनि बन्द भएर मात्रै हो कि। यो चाहिँ ब्याकग्राउन्ड म्युजिक हो क्या दाइको भिडियोको लागि ट्याक्कसँगले। सर अल्छी लागेको छैन नि? सर हेलो, अल्छी लागेको
हजुर भन्नुहोस्, मलाई एकदम एकदम रमाइलो फिल भइरहेछ होइन।
चिल हो? तपाईँको गर्लफ्रेन्डले तपाईँलाई मार्छ क्या अब, गर्लफ्रेन्डले तपाईँलाई मार्छ तपाईँको गर्लफ्रेन्डले।
हजुर
भयो दाइ,
बाइकमा
सो अब हामी जान्छौँ घरतिर। लिनु बोक्नु दिनु।
तल आएर दाइहरूले पर्खिराख्नु भएको छ अरे, अब हामी जान्छौँ। किन मार्छ तपाईँ गर्लफ्रेन्ड भनिदिउँ? अघिदेखि एक्सले फर्केर मेसेज गरेछ भन्दा नि म हुँदा हुँदै तेरो एक्स भनेर भन्नु त्यही भएर जाउँ, let's go.